नेपाली भाषा साहित्यको संरक्षण, सम्वर्धन र विकासको लागि हाम्रो अभियान। हजुर, सगरमाथा साहित्य प्रतिष्ठान, सगरमाथा साहित्य प्रतिष्ठान केन्द्रबाट सञ्चालित सगरमाथाको आवाज शृङ्खला 206 लिएर म उपस्थित भइसकेकी छु, लिली अधिकारी स्पेनबाट। आउनुहोस् सबैजना मिलेर यो कार्यक्रमलाई भव्य बनाऊ र साहित्यिक चौतारीमा एकछिन भलाकुसारी गरौँ। मनका गुनासाहरू बिसाउने चौतारी हो सगरमाथाको आवाज। कहिले तपाईँको आवाजमा, कहिले मेरो आवाजमा आफ्ना मनका भावना र कल्पनामा उम्रिने यी सुन्दर बिरुवा हुन् हाम्रा रचनाहरू। यिनलाई फैलाउने काम गर्ने हामी आफैले हो। आउनुहोस् एकैछिन हामी केही समय साहित्यलाई दिउँ, केही समय हामी साहित्यमय भएर बसौँ। मैले आज मेरै मुक्तकबाट कार्यक्रम सुरु गरेँ। अग्ला अग्ला थिए घर, पुल थिए लामा। अग्ला अग्ला थिए घर, पुल थिए लामा, गाडी मान्छे कमिला झैँ तैरिए खोलामा, गाडी मान्छे कमिला झैँ तैरिए खोलामा। आफ्नो भएको जे थियो सब गुमिसके पनि, आफ्नो भएको जे थियो सब गुमिसके पनि, ज्यान जोगियो त्यसैमा खुसी छु म आमा, ज्यान जोगियो त्यसैमा खुसी छु म आमा। हजुर नमस्कार यहाँहरू सम्पूर्णलाई। यस सगरमाथा साहित्य प्रतिष्ठानबाट सञ्चालित यो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै सगरमाथा साहित्य प्रतिष्ठानबाट आउनुहोस् एकछिन मुक्तकमय साँझ बनाऊ भन्दै यहाँ सूचना पठाउनु भएको छ र यहाँहरू पनि आउनुहोस् एकैछिन यस सगरमाथाको आवाजमा आवाज भर्न। र आज मिति 2081 साल असोज 9 गते, सरी मङ्सिर 5 गते, त्यस्तै नोभेम्बर 20 तारिकका दिन नेपालको समय 8 बजे सगरमाथाको आवाज लिएर आइसकेकी छु म, केन्द्रीय सहसचिव लिली अधिकारी। आज मैले यहाँहरूको उपस्थिति हुने बेलासम्म बिन्दुको वृत्त भन्ने कृतिबाट एउटा कविता यहाँहरूलाई पस्किँदैछु। बिन्दुको वृत्त, अमूर्त कवि भन्छु म जसलाई, विष्णु पादुका, आदरणीय विष्णु पादुका दाजुको बिन्दुको वृत्त कविता ढुङ्गाको मुटु। यति बलियो छ यो यहाँहरूका लागि। ढुङ्गाको मुटु। हो भुल स्वीकार गर्छु म, हो भुल स्वीकार गर्छु म, तिम्रो अनुपस्थितिहरूमा जब म बेबारिसे भएँ अनि मलाई ढुङ्गा बनेको देखे जो कसैले, कसैले कुल्चिए, कसैले कोट्याए, कसैले खियाए, कसैले दुखाए। मेरा भावनाका चोइटाहरू कतै लोहोरो बने, कतै सिलौटो बने, कतै घट्ट जाँतो र ओखल बने। घन गल हथौडा बोक्नेहरूका हातमा अफरा फुट्दा पनि दुखे। तिम्रो अनुपस्थितिमा म कति घरको दिवाल बने, कहिले माटोमा मिले, कहिले सिमेन्टसँग जोडिए। तर ती यावत तेस्रो पक्षसँग कहिल्यै समाहित हुन सकिन, अनन्त एक्लिए म।
तिम्रो मौन आकाशमा बेला कुबेला बादल मडारिरहँदा म चिसिएको थाहा पायौ। जति बर्सात भए पनि म भित्रसम्म भिज्न सकिन, बरु म पखालिएँ पटक पटक। म कतिलाई ठेस भएँ होला, लगाउन सजिलो दोष भएँ होला। मलाई अनेकौं ढुङ्गाहरूले छोप्न, गुल्ट्याउन, पल्टाउन खोजे। कसैले देखेनन् ढुङ्गाभित्रको मुटु, त्यसैले त भएको छु ढुङ्गा हुन नसकेको ढुङ्गा म। कैयौं चोट सहेर मन्दिरमा केन्द्रमा पुगे, छोपिए अक्षता र फूलहरूले। यद्यपि मलाई बनाउनेहरूदेखि स्पर्शहीन नै रहे र फेरि दुखे। कसैको खुट्टा मसँग ठोकिन आए, रक्ताम्य भए। म त्यतिखेर पनि दुखे। मेरो दुखाइ कसैलाई अनुभूति भएन। यस्तो लाग्छ ढुङ्गाको मुटु लिएपछि दुख्नु र नदुख्नुमा खास अन्तर नहुने रहेछ। ढुङ्गाको मुटु लिएपछि दुख्नु र नदुख्नुमा खास अन्तर नहुने रहेछ, खास अन्तर नहुने रहेछ। यो कविता थियो बिन्दुको वृत्तबाट विष्णु पादुकाको ढुङ्गाको मुटु भन्ने कविता थियो। यहाँहरूका माझ मैले यो राखिसकेँ र यहाँ आदरणीय साहित्यकार बालकृष्ण खनालज्यूले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार, स्वागत छ कार्यक्रममा। त्यस्तै आदरणीय सर रामचन्द्र शर्माज्यू सबै सबैमा हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन र हार्दिक स्वागत छ कार्यक्रममा। त्यस्तै आरुण खड्काज्यूले पनि हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा। यहाँहरूले पनि आफ्नो रचनालाई यहाँ मसँग नि राख्न सक्नुहुनेछ र आफ्नो आवाज पनि भर्न सक्नुहुनेछ। मलाई कल रिक्वेस्ट पठाउनुहोला, म एक्सेप्ट गर्छु अनि हजुरहरू पनि जोडिन सक्नुहुनेछ। र हामी बाँच्यौँ भने मात्रै जोडिन सक्ने रहेछौँ। म पनि यति बेला ठुलो बाढीबाट जोगिएकै हुँ। भाग्यवश जोगिँदो रहेछ, यसैलाई होला सायद भाग्य भन्ने बनाउने हो जस्तो लाग्थ्यो। होइन, कोही कुरा लेखेर पनि ल्याएको हुँदो रहेछ जस्तो लाग्छ अहिले आएर। 2200-2500 मान्छे बगेर होइन, कोही अब डुबेर मर्ने ठाउँमा चाहिँ आफू बाँच्दाखेरि पनि खुसी लाग्दो रहेछ। त्यसैले आज यहाँहरू माझ पनि आउन मन लाग्यो। यो लगभग 3 हप्ता जति त म बिना नेट बसेँ, किनभने अहिलेसम्म पनि आएको छैन। यो डाटाबाट चलाइरहेको छु मैले, कतिसम्म टिक्छ। त्यसै गरी यहाँ मलाई एउटा रिक्वेस्ट आएको छ हाम्रो आदरणीय कवि रामचन्द्र सरको। मैले पनि उपस्थित हुनुहुनेछ। सर नमस्कार।
हार्दिक नमस्कार।
नमस्कार सर, लामो समय पाइयो।
यो नयाँ जीवनको लागि धेरै धेरै बधाई छ।
हार्दिक आभार।
अत्यन्त दर्दनाक कुरा सुनाउनु भयो। त्यसमा
दर्दनाक होइन सर, महादर्दनाक, किनभने हाम्रै घरको नि लास्ट, जहाँ हामी घरमा बसेका छौँ त्यो लास्ट तला पनि भत्काएको छ बाढीले, तर हामी माथि हुनाले बाँच्यौँ। अघि पछि हुन्थ्यो भने म सडकमै हुन्थेँ त्यति बेला, नानी लिएर घरमा फर्किने बेला हुन्थ्यो। संयोगवश त्यो दिन हामी सबैजना घरमा थियौँ र बाँच्यौँ, नत्र सम्भावना थिएन सर। बिना पानी त्यसरी बाढी उर्लिएर आउँछ भन्ने कुरा त्यस्तो हुँदो रहेछ। ल हुन्छ सर।
यो लाई प्रत्यक्ष एउटा मृत्युलाई जितेको मान्नुपर्छ।
हजुर,
खुसी लाग्यो, खुसी, धेरै खुसी लाग्यो।
4-5 दिनसम्म त सम्पर्क विहीन नै भयो सर।
हुन्छ ल। अब यो हिसाबले त हजुरहरूलाई त सक नै बनायो नि, होइन?
हो हो नि, हो नि, आफन्तहरूमा त धेरै।
किन यो विदेशको ठाउँ, त्यो किसिमको अवस्था, जतासुकै हेर बाढी छ, ठुलो चाहिँ विनाश छ, त्यसमा चाहिँ त्यो बिचमा बसेर बाँच्न सक्नु भनेको, सपरिवार बाँच्न सक्नु भनेको एकदम यो चाहिँ धेरै नै ठुलो कुरा हो र ईश्वरीय then हो। ईश्वरलाई धेरै धेरै धन्यवाद छ। हस्, ल म रामचन्द्र शर्मा बागलुङदेखि जोड दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ। र मैले आज रामबाण 41औं शृङ्खला लिएर आएको छु, यो अनुष्टुपमा छ, यस्तो छ।
हुन्छ सर।
कोही भ्रष्ट बने कोही घुस खाएर कुम्लिए, कोही भ्रष्ट बने कोही घुस खाएर कुम्लिए, मोटा घाटा बने कोही आस्था बेचेर उम्लिए, मोटा घाटा बने कोही आस्था बेचेर उम्लिए। ठुलो स्वार्थ जहाँ हुन्छ मिलेका छन् घरिघरि, घुस खान उनी भन्छन् खाएका छन् सबै थरी, घुस खान उनी भन्छन् खाएका छन् सबै थरी। बनाए वस्तुका झाडी बर्मलुट गरी।
यस्तै छ यो नेटवर्क पनि। अब हामी नेटवर्ककै माध्यमबाट जोडिने न हो, सरको पक्का पनि लाइन गयो होला जस्तो लाग्यो। यति मिठो कविता भन्दा भन्दै उहाँ छुट्नु पर्यो। यहाँ चाहिँ सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय अध्यक्ष आदरणीय साहित्यकार दाजु समर चेम्जोङ आवासज्यूले हार्दिक साहित्यिक नमन, कुशल सञ्चालिका कवि तथा सगरमाथा साहित्य प्रतिष्ठानकी केन्द्रीय सहसचिव लिली अधिकारी लगायत सम्पूर्णमा हार्दिक नमन भनेर साहित्यिक अभिवादन प्रकट गर्नुभएको छ यहाँहरूलाई। साहित्यकार केशर बोहराज्यूले पनि हार्दिक नमन समस्तमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। त्यस्तै गरी आदरणीय साहित्यकार दाजु टङ्क अधिकारीले नमस्कार बहिनी भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमस्कार। जय प्रविधि भन्नुभएको छ। हामी यहाँलाई पक्का पनि त्यो कविता कम्प्लिट गर्ने छौँ, त्यो कविता सुन्छौँ नै। मैले फेरि जोडेकी छु सर।
हजुर, सायद प्रविधिले नै हुनसक्छ। म फेरि सुरु गरेँ, केही नभनिकन। कोही भ्रष्ट बनेका छन्, कोही भ्रष्ट बने कोही घुस खाएर कुम्लिए, मोटा घाटा बने कोही आस्था बेचेर उम्लिए। ठुलो स्वार्थ जहाँ हुन्छ मिलेका छन् घरिघरि, घुस खान उनी भन्छन् खाएका छन् सबै थरी, घुस खान उनी भन्छन् खाएका छन् सबै थरी। बनाए वास्तुका झाडी बर्मलुट गरी गरी, स्वाभिमान गिराएर हिँड्ने गर्छन् सधैँभरि, स्वाभिमान गिराएर हिँड्ने गर्छन् सधैँभरि। हात जोडेर नुग्नेले गर्न सक्दैन मर्दना, हात जोडेर नुग्नेले गर्न सक्दैन मर्दना, छल्ने संस्कारले गर्दा भोग्नु पर्दैछ क्रन्दन, छल्ने संस्कारले गर्दा भोग्नु पर्दैछ क्रन्दन। जता हेर उता शङ्का, शङ्का भित्र छ रोदन, बाटो बन्न गुमाएछन्, बाटो बन्दा गुमाएछन्, कालो करतुतको धन, बाटो भन्दा गुमाएछन्, कालो करतुतको धन। मासु खाई बसेको छ बाघ आज उपासक, मासु खाई बसेको छ बाघ आज उपासक, गाई हुन्न बुझौँ हामी अपराधी र हिंस्रक, गाई हुन्न बुझौँ हामी अपराधी र हिंस्रक। ढाक्दा बादलले चन्द्र कालो देखिन्छ आखिर, छली खाने बस्यो बानी ठग्ने भेटिन्छ जागिर, बसी खाने छली खाने बस्यो बानी ठग्ने भेटिन्छ जागिर। लुकी बस्दा लुकी बस्दछ गौडामा दाउ हेरी कुरी कुरी, माग्न हात पसार्नेले अझै गर्छ चुरी फुरी, माग्न हात पसार्नेले अझै गर्छ चुरी फुरी। मर्म ज्ञान नबुझ्नेले गर्छ मर्मज्ञका कुरा, मर्म ज्ञान नबुझ्नेले गर्छ मर्मज्ञका कुरा। अल्प ज्ञानी महामूर्ख चाँडो सुर्किन्छ पाखुरा, अल्प ज्ञानी महामूर्ख चाँडो सुर्किन्छ पाखुरा। मनले लोकमा खोजौँ गुणी व्यक्ति धराभरि, मनले लोकमा खोजौँ गुणी व्यक्ति धराभरि। चोर साधु कहाँ हुन्छ जोखी हेर्दा बराबरी, चोर साधु कहाँ हुन्छ जोखी हेर्दा बराबरी। बुद्धिमा बलमा हेर्दा रामबाण प्रमोद हो, बुद्धिमा बलमा हेर्दा रामबाण प्रमोद हो। निन्दा गर्ने बने वृत्ति यो ठुलो अपराध हो, निन्दा गर्ने बने वृत्ति यो ठुलो अभिशाप हो, निन्दा गर्ने बने वृत्ति यो ठुलो अभिशाप हो। यस्तो भने मैले त हार्दिक नमन।
कति मिठो सर, व्यङ्ग्य पनि, बिम्ब पनि, प्रतीक पनि, होइन? कस्तो मिठो आयो नि कविता। आहा, धेरै मिठो सर। समय सापेक्ष पनि लाग्यो कविता भनेको, फेरि त्यसमाथि पनि पाठकले बुझ्ने तरिका हो। खुब मिठो कविता सर। यसरी कार्यक्रममा उपस्थित भएर आफ्नो आवाज भरेर अनि यस्ता मिठा रचना हामी माझ पस्किदिनुहुन्छ। सगरमाथा साहित्य प्रतिष्ठानकै तर्फबाट म यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु र साथै अर्को हप्तालाई पनि निमन्त्रणा दिएँ सर मैले यहाँलाई। हुन्छ, खुसी लाग्यो।
हस् ल, शुभरात्रि, जय साहित्य।
जय साहित्य। उहाँ हुनुहुन्थ्यो बागलुङबाट रामचन्द्र शर्माज्यू। यहाँ बालकृष्ण आचार्यज्यूले पनि नमस्कार समस्त साहित्य प्रेमीहरूमा भन्नुभएको छ। त्यस्तै साहित्यकार नुवाकोटबाट हुनुहुन्छ रूपा थापाज्यू, सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ। त्यस्तै गरी केशर बोहराज्यूले गजल पठाउनु भएको छ। अनि त्यस्तै टङ्क अधिकारी दाजुले कविता पठाउनु भएको छ। म यहाँहरूलाई चाहिँ पक्का पनि सम्बोधन गर्नेछु र यहाँहरूको अनुरोधलाई पनि मैले स्वीकार गर्नेछु। यहाँ दुईजना हुनुहुन्छ लाइनमा, एकजना आदरणीय गुरु हुनुहुन्छ पोखराबाट, एकजना सर हुनुहुन्छ यहाँ बालकृष्ण खनाल। मैले उहाँलाई रिक्वेस्ट पठाइसकेकी छु, एक्सेप्ट गरी मैले पक्का पनि उहाँ उपस्थित हुनुहुनेछ। जोडाउन पुनः भन्नुभएको छ, मैले जोडेकी छु। स्पेनमा गएको भीषण बाढी पहिरोले अवरुद्ध पारेको कार्यक्रम पुनः सुरु भएको छ भनी संरक्षणको आवाज दाजुले चाहिँ भन्नुभएको छ। यसमा हामी पनि बाँच्यौँ भनेर खुसी भयौँ। यो छेद विच्छेद देख्दाखेरि मन त कति दुख्यो, आखिर जहाँ दुखे पनि र भौगोलिकता मात्रै फरक त हो नि, यो भूगोललाई दुख्नु र हामीलाई दुख्नु उस्तै रहेछ, दुखिरहेको छ अझै पनि। उहाँलाई सम्पर्क हुन सकेन। आदरणीय गुरु ऋषिकेश बरालज्यूलाई मैले जोडेकी छु। हुन त मेरो यो डाटाबाट भएको हुनाले नेटवर्कको समस्या मसँग हुन सक्छ, हजुरहरूसँग नभएर। यदि समस्या भयो भने मात्रै, नत्र भने मैले एक्सेप्ट गरेकी छु। उपस्थित हुनुहुन अनुरोध गर्दछु। आदरणीय बहिनी शर्मिला कार्की, जसले पोखराबाट निहालिरहनु भएको छ, सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन भनेर यहाँहरूलाई नमन प्रकट गर्नुभएको छ। बहिनीलाई पनि हार्दिक नमन। नमन प्रस्तोता बहिनी, म पनि निहालिरहेको छु झापा बिर्तामोडबाट भन्दै आउनुभएको छ आदरणीय दाजु लक्ष्मी मल्ल श्रेष्ठ। जोडिन जोडिन पाइन्छ कि भन्नुभएको छ। मैले कल पठाइसकेकी छु, हेर्नुहोस् त बालकृष्ण आचार्य सर। आएको छैन भन्नुहुन्छ ऋषिकेश सरले। मैले यहाँबाट पठाएकी छु, हजुरलाई रिक्वेस्ट पठाएकी छु त। हजुरहरूले पठाएको एक्सेप्ट गरेकी छु, भएन भने म हजुरलाई फेरि कल पठाउने छु। एक्सेप्ट गर्दा किन भएन त? अघि रामचन्द्र सर त जोडिनु नै भएको यसरी नै। सायद मेरो नेटवर्कमा समस्या हुनुपर्छ। मैले एक्सेप्ट गरेपछि त जोडिनु पर्ने जोडिनु भएन। नमस्कार।
हजुर नमस्कार। नमस्कार बहिनी,
सन्चै हुनुहुन्छ?
हजुर आराम छ।
ल, आफ्नो परिचय सँगसँगै रचना राख्नु हुन अनुरोध गरेँ मैले।
हजुर धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछु। म चितवनबाट गीता लामिछाने। मसँग गद्य कविता छ, म वाचन गर्दैछु।
हुन्छ।
मेरो आवाज राम्रो छ?
हजुर राम्रो छ।
भाषण शीर्षकको कविता छ।
हुन्छ।
खालि मलाई घरै बस भनेर रिसाउने थर्काउने बानी नगर्न सानेकी आमा। खालि मलाई घरै बस भनेर रिसाउने थर्काउने बानी नगर्न सानेकी आमा। अब म ठुलो नेता भइसकेँ। विचार गर, विचार गर, अलि दिनपछि तँलाई पनि सबैले नमस्कार गर्छन्। विचार गर, अलि दिनपछि तँलाई पनि सबैले नमस्कार गर्छन्। यसो बुझ्दैछु, जीवनमा सबैभन्दा सजिलो त भाषण गर्नु रहेछ। झन् मेरो बोल्ने शैली मिठो छ, झन् मेरो बोल्ने शैली मिठो छ। ठुला नेताहरूको सिकेर समय अवस्था परिस्थिति अनुसार बोल्न पनि जानिसके। त्यही भएर हिजो आज अलि बढी झुटो बोल्ने भएको छु। तैँले धन्दा मान्नु पर्दैन, तैँले धन्दा मान्नु पर्दैन सानेकी आमा। धन्य छन्, धन्य छन् हाम्रा दाजुभाइ दिदीबहिनी, जे भने पनि मक्खै। धन्य छन् हाम्रा दाजुभाइ दिदीबहिनी, जे भने पनि मक्खै। अझ ठुला दार्शनिकहरू कार्ल मार्क्स, महात्मा गान्धी, बीपी कोइरालाहरूको नाम लिनुपर्छ। यसले संसार जानेको छ झैँ ताली तर्र बज्छन्। यसले संसार नै जानेको छ झैँ ताली तर्र बज्छन्। कुरो बुझ त्यति हो, मिठो गरी बोल्नुपर्छ। कुरो बुझ त्यति हो, मिठो गरी बोल्नुपर्छ। इज्जत, इमान, योग्यता, विचार, विश्वास, आस्था यिनीहरूसँग केही सरोकार छैन। तैँले देखेकै छस्, तैँले देखेकै छस् सत्तामा कस्ता नेता छन्। बरु हाम्रा दिन आए सरर पजेरोमा गुड्ने, बरु हाम्रा दिन आए सरर पजेरोमा गुड्ने। जीवन गुजाराको लागि केही त गर्नु पर्यो, जीवन गुजाराको लागि केही त गर्नु पर्यो। परिश्रम गर्ने बानी सानैबाट लागेन कि खाडी पस्नु पर्यो, कि योग्यता चाहियो। ठुला देशमा जाउँ झनै जीवनभर दुःख, ठुला देशमा जाउँ झनै जीवनभर दुःख। देश देश सदाचार नैतिकता जोसँग छँदै छैन, देश सदाचार नैतिकता जोसँग छँदै छैन। केवल भाषण छाटेको भरमा कस्ता भिखारीहरू उनै अरबपति छन्। बोलीमा चाप्लुसी, व्यवहारमा भ्रष्टाचार, धूर्त नकचरो। बोलीमा चाप्लुसी, व्यवहारमा भ्रष्टाचार, धूर्त नकचरोपन साँच्चीकै जीवन त होइन। एकातिर वचन, एकातिर वचन, अर्कोतिर काम। जुन समर्पण त्यागको भावना नभएपछि, जुन समर्पण त्यागको भावना त्यागेपछि जनावर जस्तै त हो मान्छे, जनावर जस्तै त हो मान्छे, तर सबै त्यस्तै छन्, लाजको कुरो भएन। म पनि समय अनुसार भाषण गर्न सिक्दैछु, म पनि समय अनुसार भाषण गर्न सिक्दैछु। जय भाषण, जय भाषण। धन्यवाद बहिनी, बेसेर राखेँ।
कति मिठो कविता लिएर आउनुभयो दिदी, निकै खुसी लाग्यो। अहिलेको यो समसामयिक विषयलाई टपक्क टिपेर लेख्नु भएछ, खुसी लाग्यो दिदी। र आगामी कार्यक्रममा पनि यसै समय उपस्थित भएर यस्ता मिठा रचनाहरू सुनाउनु हुन अनुरोध गर्दछु।
हजुर बहिनी, धन्यवाद, म कोसिस गर्छु। मलाई समय दिनुभयो, मलाई हार्दिक आभार व्यक्त गर्दछु र यहाँसँग छुट्टिन्छु।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद, हार्दिक धन्यवाद दिदी।
शुभरात्रि।
हस्। बालकृष्ण खनालज्यूले मैले पनि यताबाट जोड गर्दै जोडिन भन्नुभएको छ, आइन भन्नुभएको छ। अब मेरो नेटवर्कको समय के अरे नेटवर्क पनि अलिक कमजोर भएर होला, त्यति बेलासम्मलाई म टङ्क दाजुको कवितालाई स्थान दिइहाल्छु। उहाँको कविता पढ्न म सधैँ लालायित हुन्छु। उज्यालोको खोजी। भत्किएका उदाङ्ग छानाहरू मनका आँखा उघारेर हेरिरहेका छन् च्यातिएका सपनाका फुलहरू। टाल्न सकिरहेका छैनन् तीन बीच हिउँद काटेका वृद्ध हातहरूले ती छानाहरू हेरिरहेका छन् बाँझा खेतबारीहरू र पर्खिरहेका छन् सपना बोकेर विदेशिएका छोराहरू। खसमको अभावमा बैंस रित्याउन पर्खनुहोस् है, हात चिप्लिएपछि नै फुत्किहाल्छ। खसमको अभावमा बैंस रित्याइरहेका टिठलाग्दा युवतीहरू र प्रियतममा पर्खिएका बिचरा आधा बैंसे युवाहरू आँखा फर्काइरहेका छन् अपत्यारिलो आशाले आकाशतर्फ। खुसी बोकेर जहाज आउनेछ, अफसोच जहाज त कफन बोकेर पो आइरहेको छ। वेदनाको दहमा पिल्सिएर उजाडिएको बस्तीमा उज्यालो देखिन टेको लगाएर अड्याएको मेरो घर जीवन मृत्युको दोसाँधमा अडिएको छ। सिकुवामा पसेका टिठ लाग्दा उमेर ढल्केका बाउआमाहरू घरभन्दा बढी मक्किएका छन् र पनि उनीहरू हराएको उज्यालो पर्खिरहेछन् र पनि उनीहरू हराएको उज्यालो पर्खिरहेछन्। यति मिठो कविता लेख्नुहुन्छ नि आदरणीय टङ्क दाजु, मैले हजुरको कवितालाई आवाज भरे, न्याय गरेँ कि गरेँ। उज्यालो पर्खिरहेछन्। यति मिठो कविता। नमस्कार।
नमस्कार नमस्कार।
मेरो दाईको जहिले पनि अर्कै अर्कै आइडीबाट नाम आउन थालेको छ, मै झुक्किन थालिछु।
के गर्नु, अर्को आइडीबाट नभइसकेपछि त अन्त आउनु पर्यो नि त अर्को आइडीबाट नि त।
हजुर, मेरो नेटवर्कले अघि चाहिँ मेरै उस देखिया थिएन, अहिले फेरि ठ्याक्क आयो।
अनि आफ्नो
ल, कति लामो समय पछाडि चाहिँ भेट हुन पाइयो, आवाज सुन्न पाइयो।
ल ठिक छ,
हजुरहरूकै आवाज सुन्न, हजुरहरूसँगै बोल्नका लागि भए पनि मैले चाहिँ डाटा किनेरै भए पनि म बोल्छु भनेर कार्यक्रम सञ्चालन गरेँ र अब यहाँको रचना सुन्ने हो।
हस् बहिनी, धन्यवाद। अब अरू कुरा म केही पनि अगाडि बढाउँदिनँ, म आफ्नो रचनातिरै जान्छु। यो रचना पुरानै रचना हो, त्यही रचना वाचन गर्ने म चाहन्छु।
म नेपालको सुदूर पूर्वाञ्चल मेची किनार बिताउनु झापाबाट मल्ल लक्ष्मी श्रेष्ठ। मेरो रचना यसरी छ। जाँदैछ युवा विदेश हातमा राहदानी बोकेर, जाँदैछ युवा विदेश हातमा राहदानी बोकेर, दुखी हुँदै गरिबीका छुट्टै आफ्नो कहानी बोकेर। जाँदैछ युवा विदेश हातमा राहदानी बोकेर, दुखी हुँदै गरिबीका छुट्टै आफ्नो कहानी बोकेर। चुर्लुम्म ऋणले डुब्यो, चुर्लुम्म ऋणले डुब्यो, पाखोबारीले नथाम्ने गरी। चुर्लुम्म चुर्लुम्म ऋणले डुब्यो, पाखोबारीले नथाम्ने गरी। बिचरा हिँड्यो ऊ साहुले गरेको बेइमानी बोकेर, बिचरा हिँड्यो ऊ साहुले गरेको बेइमानी बोकेर, जाँदैछ युवा विदेश हातमा राहदानी बोकेर। गाउँघरमा छैनन् कोही, गाउँघरमा छैनन् कोही, दिनमै रात भए जस्तो, दिनमै रात भए जस्तो, गाउँघरमा छैनन् कोही, दिनमै रात भए जस्तो। लाग्यो छोरा घर छाडी खाडीको त्यो ठेकानी बोकेर, लाग्यो छोरो घर छाडी खाडीको त्यो ठेकानी बोकेर, बिचरा हिँड्यो ऊ साहुले गरेको बेइमानी बोकेर, जाँदैछ युवा विदेश हातमा राहदानी बोकेर, दुखी हुँदै गरिबीको छुट्टै आफ्नो कहानी बोकेर। फर्कँदै हेर्दै गयो, फर्कँदै हेर्दै गयो बा आमा चुइने घरको छानो, फर्कँदै हेर्दै गयो बा आमा अनि घरको चुइने छानो, झोला बोकेर लाग्यो बाटो आँखाभरि पानी बोकेर, झोला बोकेर लाग्यो बाटो आँखाभरि पानी बोकेर, जाँदैछ युवा विदेश हातमा राहदानी बोकेर, दुखी हुँदै गरिबीको छुट्टै आफ्नो कहानी बोकेर। अन्तमा छु टाढैबाट बिदा दिन्छन्, टाढैबाट बिदा दिन्छन् सुस्ताउँदै श्रीमतीले पनि, टाढैबाट बिदा दिन्छन् सुस्ताउँदै श्रीमतीले पनि, सुस्ताउँदै श्रीमतीले पनि, टाढैबाट बिदा दिन्छन् सुस्ताउँदै श्रीमतीले पनि। पुलुक्क हेर्दै अघि बढ्यो भैँस्यालु जवानी बोकेर, पुलुक्क हेर्दै अघि बढ्यो भैँस्यालु जवानी बोकेर, झोला बोकेर लाग्यो बाटो आँखाभरि पानी बोकेर, जाँदैछ युवा विदेश हातमा राहदानी बोकेर, दुखी हुँदै गरिबीको छुट्टै आफ्नो कहानी बोकेर, दुखी हुँदै गरिबीको छुट्टै आफ्नो कहानी बोकेर। हस्, धन्यवाद।
कस्तो मिठो गजल सुनाउनु भयो दाइ, एकदम आभारी छु।
मेरो यो गजल रचना भन्दा पनि सर्वप्रथम मैले बहिनीलाई भेट्ने र हेर्ने रहरमै पनि यताबाट हुन्छ कि उताबाट हुन्छ कि भनेर म अगाडि बढेँ।
एकदम आभारी भएँ दाइ, आभारी भएँ दाइ। यहाँहरूको मायाले नै त मलाई यो कार्यक्रम पुनः सञ्चालन गर्नलाई घचघचाइरहेको दिन्छ नि त। यस्तै माया सधैँभरि पाइरहँ दाइ।
हस् हस्, धन्यवाद बहिनी।
हुन्छ। हस्।
अब अरू सबै कुराहरूलाई कोट्याउन पनि चाहिनँ मैले।
हुन्छ दाइ, हुन्छ।
फेरि कुरा गरौँला है त।
हुन्छ, हस् दाइ, हस् हस्। उहाँ हुनुहुन्थ्यो आदरणीय दाजु लक्ष्मी मल्ल श्रेष्ठज्यू, जो झापाबाट हुनुहुन्थ्यो र सधैँ यस कार्यक्रमलाई माया गर्नुहुन्छ। बालकृष्ण आचार्य सरले पनि जोडिन प्रयास गर्दा गर्दै सकिन भन्नुभएको रहेछ। म फेरि प्रयास गर्नेछु, नआत्तिनु होला।
मिठो सुन्दर काव्य सिर्जना वाचन हजुर भन्नुभएको छ उषा गुरुङज्यूले, हार्दिक आभार। यहाँ धेरै नै देखेको थिएँ मैले रचना। शर्मिला बहिनीको पनि मुक्तक देखेको थिएँ अघि, अहिले फेरि भेटिएको छैन। ऋषिकेश सरलाई मैले अनुरोध पठाएकी छु, आयो कि आएन कृपया हेरिदिनु होला। त्यति बेलासम्म केशर बोहराज्यूको एउटा गजल आएको छ, त्यसलाई म सम्बोधन गरेँ। पहिले जमाना सम्झिने थियो दुनियाँ दुनियाँलाई, पहिले जमाना सम्झिने थियो दुनियाँ दुनियाँलाई, अचेल आएर ठ्याक्कै बिर्सियो दुनियाँ दुनियाँलाई। आफ्नो शरीरमा भैँसी उक्लेको नदेख्ने मान्छेले किन सधैँ नै गरिरहन्छ चियो दुनियाँ दुनियाँलाई। एकाएक बिहानै दारूको भट्टीमा धाउँदै ऊ हिँड्यो, एकाएक बिहानै दारूको भट्टीमा धाउँदै ऊ हिँड्यो, घरमा आएर धेरै गाली दियो दुनियाँ दुनियाँलाई। पुराना दिन श्रीमान मरे श्रीमती सतीमा जान्छिन्, अहिले बाँड्दै हिँड्छन् हियो दुनियाँ दुनियाँलाई। मै ठुलो हुँ मै राम्रो हुँ भन्नु भनेको भ्रम हो, मिथ्या हो। यहाँ एक एक छन् बलियो दुनियाँ दुनियाँलाई, यहाँ एक एक छन् बलियो दुनियाँ दुनियाँलाई। हार्दिक धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद, रचना पठाइदिनु भयो, आभारी छु। नमस्कार गुरु।
प्रणाम हजुर, प्रणाम।
प्रणाम। ल आज गुरुको अब मिठो कविता सुन्ने हो।
मिठो त म जान्दिनँ, अब मिठो त त्यस्तै त्यस्तै हो, प्रयास मात्रै गर्छु मैले।
हुन्छ।
हस्, म पोखराबाट जीवनको अस्थिरता भन्ने एउटा कविता दिक्पाल छन्दमा, हजुरले जान्नुभएकै छ, म प्राय छन्दमा यसो मन्द मन्द छन्दमा गन्ध चलाउँछु, कोसिस गर्छु।
हजुर
जीवनको अस्थिरता, छन्द दिक्पाल। नेट गयो क्या?
आयो, फेरि आयो।
हजुरको चेहरा थिर भएपछि सञ्जाल गएको जस्तो लाग्छ।
हजुर, सुरु गर्नुभयो हुन्छ।
हस्, ल अब रोकिएपछि मलाई रोकिदिनु होला।
हस्, हुन्छ, हस्।
जीवनको अस्थिरता, छन्द दिक्पाल। आफन्त शत्रुभन्दा यो जिन्दगी सकिन्छ, आफन्त शत्रुभन्दा यो जिन्दगी सकिन्छ, बैरी सबै भएमा हामी कहाँ जिन्छ। आधार जिन्दगीका हुन् इष्टमित्र हाम्रा, सद्भाव राख्न बिर्से भोग्छौँ दशा नराम्रा, भोग्छौँ दशा नराम्रा। सोचौँ भलाइ गर्ने छाडौँ अरू बिगार्न, बाँचौँ सबै बचाई अर्को जुनी सपार्न। अज्ञात जिन्दगी हो सिद्धिन्छ भुल्छ माया, राख्नै छ कीर्ति राम्रो बिर्सेर जकाया। छोटो छ आयु हाम्रो बाँचिन्न वर्ष धेरै, खाता हिसाब जाँची लैजान्छ ऊ सबेरै, खाता हिसाब जाँची लैजान्छ ऊ सबेरै। गर्ने कहाँ गुनासो मेरो छ काम बाँकी, सुन्दैन ढोग बिन्ती आएर लान्छ ताकी, आएर लान्छ ताकी। आयो लुकी उडायो बाँकी हुने रुबायो, आयो लुकी उडायो बाँकी हुने रुबायो। माया दया नदेखी आत्मा झिकी लडायो। सामर्थ्य छैन हाम्रो देख्ने कहाँ पुर्यायो, यस्तो अचम्म लाग्ने हो जिन्दगी सदायो, यस्तो अचम्म लाग्ने हो जिन्दगी सदा यो। थाई नियुक्त झैँ ठान्दैन कर्मचारी, बर्खास्त गर्छ आफै खाता सबै बिचारी। पासो लिएर आयो झुक्क्याउँदै फिजायो, पासो लिएर आयो झुक्क्याउँदै फिजायो। थाहा भएन केही बेहोसमै कुदायो, आई समात्छ घाँटी लैजान्छ ऊ परानी। हामीहरू सबैको यस्तै छ जिन्दगानी। बच्चा युवा र बुढा गर्दैन भेदभाव, ज्यादै छ शक्तिशाली लुक्ने बन्यो स्वभाव। कस्तो अचम्मको जाँदैन पाठशाला, कस्तो अचम्मको ऊ जाँदैन पाठशाला। लीला रच्यो अनेकौं धरती छ नाट्यशाला, आदेश गर्छ के के भाषा बुझिन्न केही, आदेश गर्छ के के भाषा बुझिन्न केही। आएर लान्छ सारा चोरेर जीव देही, सिर्ज्यो सयौं बहाना डुङ्गा र चिलगाडी, सिर्ज्यो सयौं बहाना डुङ्गा र चिलगाडी। निर्दोष बन्छ आफू चढ भन्छ बाँस गाडी, निर्दोष बन्छ आफू चढ भन्छ बाँस गाडी। के को घमण्ड फुर्ती सम्मान खोज्छ मान्छे, के को घमण्ड फुर्ती सम्मान खोज्छ मान्छे। मान्छे निमित्त मात्रै अर्कै छ गोप्य मान्छे, मान्छे निमित्त मात्रै अर्कै छ गोप्य मान्छे, अर्कै छ गोप्य मान्छे। जदौ प्रणाम नमस्कार।
अर्कै छ गोप्य मान्छे। निकै मिठो यथार्थ अनि जीवन चक्रसँग सम्बन्धित भएर यस्तो मिठो लेख्नुभयो र हामीलाई सुनाउनु भयो र पटक पटकको प्रयासपछि फेरि उपस्थित भएर पनि सुन्न पाइयो। एकदम आभारी छु र यो सगरमाथा साहित्य प्रतिष्ठानकै तर्फबाट पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु गुरु। र पुनः अर्को कार्यक्रम हामी यसरी नै भेट भएर रचना सुन्नेछौँ।
कृतज्ञ छु,
यहाँका यी परिपक्व रचनाहरूले हामीलाई पनि झकझकाइरहनेछ, जीवन जगतसँग बोध गराउनेछ, यही अपेक्षा राखेर अहिलेलाई शुभरात्रि, अर्को पटक फेरि भेटौँला।
कृतज्ञ छु। यो साहित्य सगरमाथा साहित्यको यो प्रविधि मैत्री विद्युतीय साहित्यिक भलाकुसारीको प्रत्यक्ष प्रसारणमा लिली, अब त नाम त खासमा त लीला रहेछ के लिली ज्यूले मलाई साक्षात्कार उपस्थित गराउनु भयो। यहाँप्रति साधुवाद प्रकट गर्दै सगरमाथा साहित्य परिवार प्रति अनुग्रहित रहँदै यो विद्युतीय सम्बन्ध आजलाई अस्थायी रूपमा विच्छेद गर्दै नेपथ्यमा रहन्छु। जदौ प्रणाम, नमस्कार। तपाईँकोमा त दिउँसो छैन छ होला, यहाँबाट शुभरात्रि।
हस्, हुन्छ, यहाँ त घाम नै छ नि अहिले। हजुर, निकै मिठो कविता सुनाउनु भयो आदरणीय गुरु ऋषिकेश बरालज्यू, जो पोखराबाट हुनुहुन्थ्यो। उहाँ त्यो समयको भए पनि नेपालीमा पोख्त व्यक्तित्व हुनुहुन्छ। उहाँबाट हामीले धेरै कुरा सिक्नु छ जस्तो लाग्छ मलाई। शर्मिला बहिनीको मुक्तक देखेको थिएँ अघि कता कता, अहिले फेरि मैले भेटेकै छैन, पुनः पठाउन अनुरोध गरेँ बहिनी। डल्लाकोटी सरलाई मैले एक्सेप्ट गरेकी छु, किन भएन? बालकृष्ण खनाल सरलाई पनि मैले एक्सेप्ट गरेकी छु। बालकृष्ण सर हेर्नुहोस् त, मैले एड गरिसकेकी छु। नमस्कार।
नमस्कार, जोडिदिनु भयो।
धेरै प्रयासपछि, धेरै प्रयास भयो।
मैले पनि यताबाट धेरै प्रयास गरेको थिएँ, रिक्वेस्ट पठाइरहेको थिएँ, जोडिदिनु भयो, आभारी छु, धन्यवाद हजुरलाई।
हजुर,
र एउटा हजुरको
जोडेर कार्यक्रम सञ्चालन गर्न यहाँहरूकै लागि गरेको हो, त्यसैले म जोडिहाल्छु।
हजुर
अब हजुरले नि पटक पटक प्रयास गर्नुभयो, एकदम आभारी छु। हुन्छ, हजुरको परिचय र रचना।
धन्यवाद। हजुरको जीवनमा घटेको एउटा दुःखको कुरा पनि भयो, अर्को खुसीको कुरा पनि लाग्यो।
हजुर
आपद विपदमा पर्नुभयो, त्यो चाहिँ दुःखको कुरा भयो, बच्नुभयो त्यो चाहिँ खुसीको कुरा भयो, होइन
हजुर हजुर
भन्दै मेरो नाम बालकृष्ण खनाल, विज्ञ विरही, टिकापुर हुन्छ। मलाई जोडिदिनु भएकोमा आभार व्यक्त गर्दै म कविता सुरु गर्छु।
हजुर हुन्छ
कविताको शीर्षक छ वाद विवाद, शीर्षकै वाद विवाद छ। हुन्छ, म कविता सुरु गर्छु।
हजुर हुन्छ हुन्छ।
भौतिकवाद मान्नेले सबैको एक मान्दछ, आध्यात्मिक फुटाएर सत्ता चलाउँ ठान्दछ। कल्पनामा भुलाएर आफू गुरु बन्दछ, मानेपछि कुरा मेरा पुग्ने छौ स्वर्ग भन्दछ। मानेपछि मेरा कुरा पुग्ने छौ स्वर्ग भन्दछ। धर्म छाडा भए भन्छ भौतिकवादीहरू कन, अर्काको घरमा भरमा बाँच्ने आध्यात्मिक भए जन। अर्काको भरमा बाँच्ने आध्यात्मिक भए जन। छेकी बाटो अगाडिको सधैँ पछि हिँडाउँछ। आध्यात्म कर्मको होइन दास बन्न सिकाउँछ। आध्यात्म कर्मको होइन दास बन्न सिकाउँछ। स्वर्ग जाने भए आऊ पुर्याउँछु म भन्दछ। मान्छेलाई भुलाएर आफूले देव बन्दछ। मान्छेलाई भुलाएर आफूले देव बन्दछ। कर्मको भर जो पर्छ नास्तिक भयो भन्दछ। पछाडि उसका लागे मात्रै धर्मात्मा मान्दछ। पछाडि उसका लागे मात्रै धर्मात्मा मान्दछ। कर्मी मानवले स्वर्ग यही धरती बनाउँछ। कर्मी मानवले स्वर्ग यही धरती बनाउँछ। अल्छी मानवले नित्य कल्पनामा उडाउँछ। अल्छी मानवले नित्य कल्पनामा उडाउँछ। आध्यात्मवादले मान्छे गतिशील बनाउँछ। भौतिकवादले मान्छे कल्पनामा डुबाउँछ। भौतिकवादले मान्छे कल्पनामा डुबा। मानेमा यी दुवै वाद मान्छे सफल बन्दछ। मानेमा यी दुवै वाद मान्छे सफल बन्दछ। गरेको काममा मिठो तबै फल मिल्दछ। गरेको काममा मिठो तबै फल मिल्दछ। शान्ति यो मनमा मिल्छ आध्यात्मिकवादले। अझै शान्ति यो मनमा मिल्छ आध्यात्मवादले। अझै प्रगति पथमा चल्छ भौतिकवादले सधैँ। प्रगति पथमा चल्छ भौतिकवादले सधैँ। भौतिकवादले सधैँ। धन्यवाद।
भनेपछि दुइटैलाई सँगै जोडेर लैजान पर्ने रहेछ होइन सर?
अब एउटालाई छोडेपछि त फेरि अधुरो भइहाल्छ नि।
अधुरो भइहाल्यो, त्यही त। भौतिकवादलाई छोड्न पनि भएन, आध्यात्मिकवादलाई छोड्न पनि भएन। अब
एकअर्कालाई
परिपूरक बनाउनु पर्ने रहेछ।
प्राय आध्यात्मिकवादीहरू भौतिकवादको विरोध गर्छन्, तर त्यो गलत हो। मैले भन्नु खोजेको त्यो हो।
एकदम मलाई पनि त्यही बुझेँ मैले कवितामा, त्यही भएर त सँगसँगै लानुपर्ने रहेछ है भनेर सोधेँ।
हजुर हजुर, धन्यवाद।
हजुर हजुर, एकदमै खुसी लाग्यो।
जोडिदिनु भयो मलाई, आभारी
हजुर,
धन्यवाद बहिनी।
एउटा राम्रो विचार आयो नि त, कम्तीमा पनि तपाईँलाई पटक पटक जोड्नाले आध्यात्मिकवाद र भौतिकवादलाई सँगै मिलाएर लैजानुपर्छ, जीवन सफल हुन्छ, अनुशासित हुन्छ, प्रगति हुन्छ भन्ने कुरा चाहिँ यति मिठो सन्देशमूलक रचना सुन्न पाइयो र पटक पटकको प्रयासले यति भए पनि त मिल्यो नि। फेरि अर्को हप्ता पनि यही समयमा उपस्थित भएर साथ दिनुहुन अनुरोध गर्छु। अहिले निम्ता दिएँ। हुन्छ, हस्, छुटौँ अहिले।
धन्यवाद बहिनी, आभारी भएँ हजुरको यो वचन शिरोपर गर्नेछु र सकभर म जोडिने कोसिस गर्नेछु भन्दै यहाँ पर्दा पछाडि जो जति हुनुहुन्छ सम्पूर्णमा नमन भन्दै म अहिले पर्दा पछाडि हुने अनुमति मागे है बहिनी सेकेन्ड। हस्,
हुन्छ, हस् हस्। जय भाषण सुनेर मजा आयो भन्नुभएको रहेछ समर चेम्जोङ आवाज दाजुले। मेरो भिडियो प्रष्ट आएको छैन भन्नुभएको रहेछ दाजुले। पक्का पनि मेरो यो प्रविधिको समस्या हुनुपर्छ। गिरिराज डल्लाकोटी सर, मैले हजुरलाई जोड्ने प्रयास गरेँ, किन त्यता चाहिँ जोडिएन र हेर्नुहोस् त एकचोटि।
लोचन फुलको थुङ्गा भाइले पनि रिक्वेस्ट पठाउनु भएको छ, मैले एड गरिहालेँ, मिल्छ कि मिल्दैन। भाइ नमस्कार।
हजुर नमस्ते दिदी, साहित्यिक अभिवादन हजुर लगायत सम्पूर्णमा।
साहित्यिक
म फुलको थुङ्गा यति बेला भारतको मुम्बईबाट म एउटा बिल्कुलै नयाँ गजल सुनाउने छु।
हुन्छ।
जोडिदिनुहोस्, हृदय आभार भनिदिनु है, एउटा गजल चाहिँ सुनाउने छु।
हुन्छ।
भनिदिनु होला है दिदी।
हस्, हुन्छ।
सम्झिए रमाइलो कुरा रङ्गिन सफर भनिदिनु है।
आहा।
सम्झिए रमाइलो कुरा रङ्गिन सफर भनिदिनु है। उस्तै देखे जस्तो छोडेको थिए सकभर भनिदिनु है। सम्झिए रमाइलो कुरा रङ्गिन सफर भनिदिनु है। उस्तै देखे जस्तो छोडेको थिए सकभर भनिदिनु है। हिँड्नु भनेको बाटाका दुःख बाटैसँग पोख्नु त हो। हिँड्नु भनेको बाटाका दुःख बाटैसँग पोख्नु त हो। तर सधैँ रहोस् हाम्रो प्रिय नाता अमर भनिदिनु है। तर सधैँ रहोस् हाम्रो प्रिय नाता अमर भनिदिनु है। उस्तै देखे जस्तो छोडेको थिएँ सकभर भनिदिनु है। टक्क उनको अगाडि उभि जुनका कुरा गर्दिन, टक्क उनको अगाडि उभि जुनका कुरा गर्दिन। भिडियो कल अहिले 2 मिनट पछाडि रिसिभ गर्नेछु है, काट्दिएँ। टक्क उनको अगाडि उभि जुनका कुरा गर्दिन, खुलाउनु छ मन्द मन्द आफ्नै अधर भनिदिनु है। खुलाउनु छ मन्द मन्द आफ्नै अधर भनिदिनु है। तर सधैँ रहोस् हाम्रो प्रिय नाता अमर भनिदिनु है। थुनामा किन छन् ती विचित्र विचारका चरीहरू, थुनामा किन छन् ती विचित्र विचारका चरीहरू, स्वतन्त्रताको पिजडा गरेको छु सदर भनिदिनु है। स्वतन्त्रताको पिजडा गरेको छु सदर भनिदिनु है। खुलाउनु छ मन्द मन्द आफ्नै अधर भनिदिनु है। फुलको थुङ्गा सधैँ राम्रो देख्न हेर्न चाहनेलाई, फुलको थुङ्गा सधैँ राम्रो देख्न हेर्न चाहनेलाई म अति नै राम्रो देख्न चाहन्छु खबर भनिदिनु है। म अति नै राम्रो देख्न चाहन्छु खबर भनिदिनु है। स्वतन्त्रताको पिजडा गरेको छु सदर भनिदिनु है। टक्क उनको अगाडि उभि जुनका कुरा गर्दिन, खुलाउनु छ मन्द मन्द आफ्नै अधर भनिदिनु है। हिँड्नु भनेको बाटाका दुःख बाटैसँग पोख्नु त हो, तर सधैँ रहोस् हाम्रो प्रिय नाता अमर भनिदिनु है। सम्झिए रमाइलो कुरा रङ्गिन सफर भनिदिनु है। उस्तै देखे जस्तो छोडेको थिए सकभर भनिदिनु है, सकभर भनिदिनु है। धन्यवाद। सायद यो यथार्थ थियो होला, रियलिटी थियो होला, त्यो अब लेखकलाई थाहै हुन्छ। धन्यवाद।
कति मिठो, एकदम आभार व्यक्त गरेँ भाइ, आएर उपस्थित भएर।
धन्यवाद दिदी, धेरै पछि हजुरलाई चाहिँ पर्दामा देख्ने बित्तिकै जोड्न पाइयो, एकदमै खुसी लाग्यो। फेरि फेरि पनि यो पर्दामा आउँदै गर्नु होला, जोड्दै गर्नु होला।
आउँछु।
यति भने यदि कसैले मेरो चाहिँ रचना सुनेर प्रतिक्रिया गर्नु भएको छ भने सबैमा हार्दिक कृतज्ञता। धन्यवाद, शुभरात्रि।
हुन्छ हुन्छ भाइ। आफ्नो ड्युटीमा हुँदा पनि साहित्यलाई मन पराएर अनि साहित्यमा यसरी एउटा भए पनि रचना सुनाऊ भनेर आउनुहुने स्रष्टाप्रति हामी आभारी छौँ। हाम्रो सगरमाथा साहित्य प्रतिष्ठानबाट जिरन थुलुङ दाजुलाई देखिरहेकी छु। कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँ दाजुले प्रतिक्रिया पठाइरहनु भएको मैले देखिरहेकी थिएँ। सम्बोधन गर्छु भन्दा भन्दा तल माथि कता पुगेछ, मैले भेट्न सकेकी छैन। कार्की डिबी मकुमले चाहिँ रिक्वेस्ट पठाउनु भएको छ, मैले एक्सेप्ट गरेँ। जोडिनुहुन्छ भने ल तुरुन्त जोडिनुहोला। त्यति बेलासम्म मैले शर्मिला कार्की बहिनीको मुक्तकलाई चाहिँ यहाँहरू माझ राखेँ। अभिभावकीय माया के हो आज जान्न पाउनुपर्छ। अभिभावकीय माया के हो जान्न पाउनुपर्छ। मन परेको विषय बालबच्चाले छन्न पाउनुपर्छ। शिक्षा स्वास्थ्य सुरक्षाको प्रष्ट ग्यारेन्टीका साथ शिक्षा, स्वास्थ्य सुरक्षाको प्रष्ट ग्यारेन्टीका साथ भविष्य निर्माणमा लगाम आफै तान्न पाउनुपर्छ, भविष्य निर्माणको लगाम आफै तान्न पाउनुपर्छ भनेर मुक्तकार शर्मिला कार्कीले पोखराबाट पठाउनु भएको छ। विश्व बाल दिवसको अवसरमा सम्पूर्ण बाल बालिकामा हार्दिक शुभकामना भनेर पनि व्यक्त गर्नुभएको छ। यो मिठो शुभकामना र यो मिठो मुक्तकका लागि हार्दिक आभार व्यक्त गर्दछु। समयले पनि लगभग लगभग नेटो काटिसकेको छ र यहाँहरूमा अब अर्को बुधबार नेपालको 8 बजे पक्कै पनि यही कार्यक्रममा मसँग यहाँहरू जुट्नुहुनेछ र कार्यक्रमलाई पूर्ण रूपमा सफल बनाउनुहुनेछ, आफ्नो रचना आफ्नो आवाज भर्नुहुनेछ भन्ने आशा र अपेक्षाका लागि मैले यहाँहरूमाझ बिदा माग्ने समय आएको छ। चन्द्र बोहराज्यूले कलमी भन्नुभएको छ। छुट्छु भन्ने बेलामा चाहिँ कलमी भन्नुभएको छ। पक्का पनि म यहाँलाई कल पठाउँछु। यदि हजुर जोडिनु भयो भने यहाँको रचना सुनेर मात्र कार्यक्रमलाई बिट मारौँला। हेलो हजुर नमस्कार। प्रविधि न त हो नि हैन, सभा कक्षमा बसेर चाहिँ बोल्दै गर्दा अड्कियो भने कस्तो हुन्छ, तर प्रविधिमा अड्किन चाहिँ हामीलाई केही अप्ठ्यारो नै लाग्न छोडिसक्यो, किनभने हामी प्रविधिले जोडिएका छौँ देशदेखि विदेशसम्म। डल्लाकोटी सरले पनि रिक्वेस्ट पठाइरहनु भएको थियो, उपस्थित हुन गाह्रो भयो। नमस्कार दाजु, नमस्कार।
हार्दिक नमन आभार व्यक्त गरेँ। मैले आज धेरै बहुत धेरै दिनपछिको साक्षात्कार हुन पाएँ।
हजुर हजुर दाजु।
म चन्द्र बोहरा डोटेली, म अहिले भारतमा छु। म आज गजल गाउँछु। अब लास्ट लास्ट बहिनी जानु हो जाने भन्नुभएको थियो, मलाई देखेर जोडिनु भयो, खुसी लाग्यो, धेरै माया गर्नुहुन्छ।
हजुर
म यो गजल गाउँछु, कस्तो छ।
हुन्छ हुन्छ दाजु, हुन्छ हस्
मुटकारी मुसो मन साजन
हुन्छ हस् हस्।
छ यो छाप कस्तो अधरमा कसैको, छ यो छाप कस्तो अधरमा कसैको, म आफै परेको नजरमा कसैको, म आफै परेको नजरमा कसैको, छ यो छाप कस्तो अधरमा कसैको। म पौडिरहेको थिएँ, म पौडिरहेको नदी पार गर्न, म हेर्दै थिएँ त्यो बगरमा कसैको, म हेर्दै थिएँ त्यो बगरमा कसैको, म आफै परेको नजरमा कसैको। हिँडे साथ तिनकै अगाडि बढेर, हिँडे साथ तिनकै अगाडि बढेर, भएको छु साथी सफरमा कसैको, भएको छु साथी सफरमा कसैको, म हेर्दै थिएँ त्यो बगरमा कसैको। कहाँबाट गल्ती भयो जिन्दगीमा, कहाँबाट गल्ती भयो जिन्दगीमा, लुटाए जवानी रहरमा कसैको, लुटाए जवानी रहरमा कसैको, भएको छु साथी सफरमा कसैको। लिएको थिए जिन्दगी बन्दगीमा, लिएको थिए जिन्दगी बन्दगीमा, छ बाँच्नै परेको अडरमा कसैको।
छ बाँच्नै परेको अडरमा कसैको, लुटाए जवानी रहरमा कसैको, भएको छु साथी सफरमा कसैको, छ यो साथ कस्तो अधरमा कसैको, म आफै परेको नजरमा कसैको, म हेर्दै थिएँ त्यो बगरमा कसैको। यसो भने मैले।
एकदम मिठो भन्नुभयो, अन्तिममा आएर पनि मिठो भन्नुभयो दाइ। मैले किनभने लामो समय भएको थियो हजुरसँग भेटघाट नभएको पनि, अनि फेरि ठ्याक्क हजुरको नाम देखेँ अनि हजुरको रिक्वेस्ट देखेँ, त्यसैले फेरि कल मी भन्नुभएको रहेछ र म रोकिएँ। सुन्न पनि मिठो गजल सुन्न पाएँ, खुसी लाग्यो। यहाँ हामीलाई निहालेर बस्नुहुने आदरणीय श्रोताहरूलाई पनि मिठो गजल सुनाउनु भयो, आभारी छु। र आगामी कार्यक्रममा पनि यसरी नै आएर आफ्नो रचना सुनाउनु हुन पनि आजैबाट निम्ता दिएँ र अनुरोध पनि गरेँ। हुन्छ, शुभरात्रि दाइ।
शुभरात्रि, शुभ बहिनी।
हुन्छ। मेरो नि वाचन गरिदिनु न प्लिज दिदी भन्नुभएको छ प्रेम भाइले। हेलो
दिजु नमस्कार। हजुर।
नमस्कार, तपाईँलाई नै जोडेँ मैले। यो छु अब बिट मार्छु भनेको बेलामा चाहिँ हजुरहरू आउनुभयो, बिट मार्नै सकिनँ। ल अब हजुरले आफ्नो परिचय अनि आफ्नो रचना आफ्नै आवाजमा भर्नुहोस्, मैले यहाँलाई समय दिएँ।
हजुर दिजु, म पनि त्यति त आउँदैन, सानो सानो भन्छु ल।
हुन्छ हुन्छ। भिडियो आएन नि, बरु मेरो नेटवर्कले हो कि?
त्यही त भन्दा किन भयो आएन भने।
त्यही त, तपाईँकोमा मलाई देख्नुभएछ? गयो नेटवर्क। समयले पनि धेरै नै डाँडा काटिसक्यो। म त यहाँ लगभग मध्याह्नमा जस्तै जस्तै हुन्छु यहाँको मध्याह्नमा। र हाम्रो त अब शुभरात्रि भइसकेको छ। यति समय साहित्यलाई दिएर, साहित्यमा आफूलाई डुबाएर हामीले आनन्द लियौँ। यो नै साहित्यको रस हो। आनन्द लिनु नै जीवनको सबैभन्दा ठुलो कुरा हो। जेमा खुसी मिल्छ त्यसैमा नै खुसी भएर बाँच्नु जीवन हो। हामी साहित्यकार अलिक दुखी हुन खोज्छौँ, कल्पनामा भावनामा डुब्छौँ, नडुबेसम्म फेरि रचना पनि निस्कँदैन। त्यही रचना ननिस्किने बेलासम्म डुब्ने र फेरि निस्किसकेपछि त्यसैलाई रस लिनका लागि, आनन्द लिनका लागि पनि हामी यसरी साहित्यिक कार्यक्रमहरूमा जुट्ने गर्छौँ। र यो हप्तालाई बिट मार्दै अर्को हप्तालाई फेरि पुनः भेट्ने बाचा गर्दै म पनि यहाँहरूबाट छुट्टिन्छु। शुभरात्रि। जय साहित्य, जय सगरमाथा।